गृहमन्त्री सुदन गुरुङको ठुलो निर्णय र कडा निर्देशन दिएका छन्। गृहमन्त्री सुदन गुरुङले ठुलो निर्णय लिनुका साथै प्रहरी प्रशासनलाई कडा निर्देशन पनि दिएका छन् र अहिले गृहमन्त्री सुदन गुरुङ कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा अनुगमन गरिरहेका छन् र छड्की हानिरहेका छन् र यता कोशी प्रदेशका दक्षिणी जिल्लाहरूका भारत नेपाल सीमा बोर्डरहरूमा विभिन्न किसिमका अराजक र गैर कानुनी रूपमा गतिविधि भइरहेको र तस्करीहरू र विभिन्न बिचौलिया र विभिन्न किसिमका ओसार पसार लागु औषध र गैर कानुनी रूपमा तस्करीहरू जुन भइरहेको छ, लागु औषध र मानव तस्करी र अवैध धन्दा जुन सीमा क्षेत्रहरूमा भइरहेको छ त्यो अनुगमन गर्नु र बुझ्नुको निम्ति अहिले सुदन गुरुङ स्थलगत निरीक्षणमा अहिले कोशी प्रदेशका दक्षिणतर्फका जिल्लाहरूमा उनी सक्रिय रूपमा लागि परेका छन् र दक्षिणतर्फका जिल्ला जुन कोशी प्रदेशका दक्षिणतर्फका जिल्लाहरू छन् त्यहाँनिर विभिन्न किसिमका मानव तस्करी र लागु औषध ओसार पसार र कर छली गरेर विभिन्न सामान ओसार पसार गर्ने र त्यहाँनिर विभिन्न आपराधिक गतिविधिहरू कस्तो तरिकाले के कस्ता तरिकाले भइरहेका छन् र सीमा सुरक्षा कसरी भइरहेको छ भनेर त्यो अनुगमन गरिरहेका छन् र कोशी प्रदेशका विभिन्न जिल्लामा रहेका प्रहरी चौकी र प्रशासनहरूमा पनि उनीले अनुगमन गरेका छन् र अनुगमन गरेर त्यहाँको स्थिति, प्रहरी चौकीको स्थिति र सेवाग्राहीको समस्या र स्थिति के कस्ता छ भनेर प्रशासन र प्रहरी चौकीहरूमा उनले अनुगमन गरिरहेका छन् र नेपाल प्रहरीहरूलाई कडा निर्देशन दिएका छन् कि सेवाग्राहीहरू अब कार्यालयहरूमा, चौकीहरूमा र प्रशासनहरूमा कागज लिएर धाउने होइन, तर नेपाल प्रहरीहरू सेवाग्राहीका घर घरहरूमा समस्या के कस्ता छन् भनेर त्यो समस्या बुझेर उनीहरूको समस्या हल गर्नतर्फ र उनीहरूलाई सहज तरिकाले उनीहरूलाई न्याय दिनुको निम्ति नेपाल प्रहरी अग्रसर हुनुपर्छ भनेर आज गृहमन्त्री सुदन गुरुङले पुलिस प्रशासनहरूलाई कडा निर्देशन दिएका छन्। सेवाग्राहीलाई दुःख र तकलिफ नहोस् र सेवाग्राहीहरूलाई सजिलो र सहज तरिकाले न्यायको प्रत्याभूति र सुरक्षाको प्रत्याभूति दिलाउनुको निम्ति गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रशासनलाई कडा निर्देशन दिएका छन् र जुन नेपाली नागरिक र जुन सर्वसाधारण नेपाली जनताहरू छन् उनीहरूको सुरक्षा र उनीहरूलाई न्याय दिलाउनुको निम्ति नेपाल प्रहरी 24 घण्टा तत्पर हुनुपर्छ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन् र जनताको पक्षमा र नेपाली जनताको सेवाग्राही जुन छन् उनीहरूको जुन समस्याहरू छ, जुन चौकी र प्रशासनहरूमा टिपिन्छ अथवा चौकी र प्रशासनहरूमा त्यो समस्या गुनासो त्यहाँनिर सेवाग्राही अथवा नेपाली जनताले पोख्छन् र त्यो समस्या चाँडोभन्दा चाँडो नेपाल प्रहरीहरूले सुनेर जनतालाई सेवा सुविधा र सुरक्षा र न्यायको प्रत्याभूति दिलाउनुपर्छ र यो काम चाँडोभन्दा चाँडो नेपाल प्रहरी र प्रशासनले गर्नुपर्छ भनेर आज सुदन गुरुङले नेपाल प्रहरी प्रशासनहरूलाई कडा निर्देशन पनि दिएका छन्। यो सँगै नेपाली जनताको पक्षमा सुदन गुरुङ अहिले उभिएका छन्। नेपाली जनताको पक्षमा ठुलो घोषणा र निर्णय पनि गरेका छन् र नेपाली जनता भनेका देशका असल नागरिक हुन् र नेपाली जनताले गर्दाखेरि देश चलेको हुन्छ। त्यस कारणले गर्दाखेरि पुलिस प्रशासन, प्रहरी, सरकार र नेता, सिडिओ जति पनि सरकारी कर्मचारीहरू छन् उनीहरू शासक जस्तै बनेर जनतामाथि अधिकार जमाउने होइन, तर उनीहरू सेवक बनेर जनताको सेवा गर्नुपर्छ र जनताको समस्याहरूको हल गर्नुपर्छ र जनताको गुनासो सुनेर सेवक झैँ भएर काम गर्नुपर्छ भनेर गृहमन्त्री सुदन गुरुङले भनेका छन् र अहिले कोशी प्रदेशका विभिन्न ठाउँहरूमा उनी स्थलगत अनुगमन र छड्की हानिरहेका छन् र उनले अनुसन्धान गरिरहेका छन् के कस्ता अवस्थामा नेपाली नागरिकहरू जनताहरू छन् र उनीहरूको समस्या के कस्ता छन् र उनीहरूका समस्या नेपाल प्रहरी र स्थानीय सरकार र प्रदेश सरकार र प्रशासनले सुनिरहेको छ कि छैन र यता सीमा क्षेत्रमा कसरी जमिनहरू मिसिँदैछन्, भारतले कसरी नेपाली जनताहरूलाई, सीमाङ्कृत जनताहरूलाई हेपिरहेको छ र कसरी सीमाङ्कृत जनताहरू दुःख र समस्यामा छन्, कसरी लागु औषध नेपालमा छिर्दैछ र कसरी नेपाली भूमिहरू मिचिँदैछ र कसरी कर छली गरेर सामान ओसार पसार गरिँदैछ, मानिस अथवा मानव बेचबिखन कसरी तस्करीहरूले यता र उता गर्दैछन् भन्ने कुराहरू अहिले सुदन गुरुङ धेरै गम्भीर र चासोको रूपमा यो कुराहरू लिएर त्यो कुराहरू बुझ्नुको निम्ति अहिले स्थलगत अनुगमनमा दिन रात र 24 घण्टा खटिरहेका छन् र सुदन गुरुङ अहिले जनता र देश र नेपाली जनताको हित र अधिकारमा उभिएका छन् र नेपालको सार्वभौमिक सत्ता र नेपालको राष्ट्रियता जोगाउने र नेपालीहरूलाई अधिकार र नेपालीहरूलाई सुरक्षित न्याय दिने र नेपाली जनतालाई सुखी नेपाली बनाउनुको निम्ति गृहमन्त्री सुदन गुरुङ 24 घण्टा खटिरहेका छन् र गृहमन्त्री सुदन गुरुङ अहिले जनताको समस्या र गुनासो सुन्नुको निम्ति आतुर गरेर अगाडि बढिरहेका छन् र नेपाली जनतालाई सुखी नेपाली जनता बनाउन र सरकारको प्रत्याभूति दिलाउनुको निम्ति सुदन गुरुङ तयारी अवस्थामा जनताको घर घरमा अहिले पुगिरहेको अवस्था छ।